मानिस अहिले पनि ओढारमा बस्छन् भन्दा पत्याउन सहज छैन, तर मुस्ताङको छोसेर पुग्दा भने यो कुरा नपत्याई सुखै छैन। छोसेरका बासिन्दा घर हुँदाहुँदै परम्परा धान्न अन्नपातसहित गुफा बनाएर बस्छन्। पाहुना लाग्न जानेले पनि गुफा बसाइको अनुभव लिन सक्छन्।
सुविधा सम्पन्न घरहरू भए पनि मुस्ताङको छोसेरवासीले पुर्ख्यौली गुफा छाडेका छैनन्। छोसेरका आधा दर्जन घर परिवार अहिले पनि गुफामै बस्छन्। गाउँका सबै जसोले अन्नबाली सामान गुफामै थन्क्याउँछन्। उनीहरूका लागि गुफा सुरक्षित भण्डारण केन्द्र बनेको छ। मुस्ताङमा मानव निर्मित गुफाहरू धेरै भेटिन्छन्, तर मानव बसोबासै भने छोसेरमा मात्रै छ।
तीन चारवटा घर त त्यो गुफाभित्रै बसिराखेको अवस्था पनि छ र कति गुफाहरू खाली भए तापनि हिजो उनीहरूको जिजु बाजेदेखि नै उनीहरूले उपभोग गरेर आएको गुफाहरू खाली छ।
छोसेरमा पुग्ने पर्यटकले पनि गुफा बसाइको अनुभव लिन पाउँछन्। यहाँ गुफाभित्र बस्ने व्यवस्था सहितको गेस्ट हाउस नै सञ्चालनमा छ। छोसेरमा पेमा घिर्मीले दुई तले गुफामा करिब 40 लाख लगानी गरेर हेरिटेज केप रुमको व्यवस्था गरेका छन्। छोसेरमा सुविधा सम्पन्न होटल नभएका होइनन्, तर आकाशको छहारी र प्रकृतिको दिवारयुक्त गुफाभित्रको बसाई अनुभव यहाँ पुग्नेका लागि नौलो हुन्छ।
पहिले पहिले जमानाको मान्छेले त अब गुफाको फेसिलिटी, गुफामा बस्यो, गुफामै खायो, गुफामै अब सबै जिन्दगी बितायो नि। त्यस्तै अहिले हाम्रो अब यो 21st सेन्चुरीमा पनि हामीले पनि यो गुफामा बसेर कस्तो अनुभव आउने रहेछ भन्ने अनुभव होस्।
पहाडको गुफामा डाइनिङ हलसहितको कोठाहरू कलात्मक देखिन्छन्। परम्परागत सामान समेत राखिएको गुफामा एक रात बसेको 5000सम्म लिने गरेको पेमाले बताए। गुफाको बसाई हिउँदमा गर्मी र बर्खामा शीतल हुने भएकाले पर्यटकको रोजाइमा पर्ने गरेको छ। तर प्रचार प्रसार र प्रवर्धन अभावमा यहाँ पुग्ने र गुफा बसाइको अनुभव लिन पाउने भने कमै छन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, छोसेर, मुस्ताङ।